मध्यपश्चिम विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयले क्रमशः यही चैत्र 3, 5 र 8 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति तथा कार्यतालिका घोषणाको अनेरास्ववियूले हार्दिक स्वागत गर्दै अन्य विश्वविद्यालयहरू पोखरा, पूर्वाञ्चल, सिटिभिटी, संस्कृत, खुल्ला, लुम्बिनी, बौद्ध लगायतका विश्वविद्यालयहरूमा पनि स्ववियु निर्वाचनको मिति घोषणा गर्न जोरदार माग गर्दछौँ। विश्वविद्यालयबाट घोषणा गरिएको स्ववियु निर्वाचन निष्पक्ष, भयरहित, धाँधलीरहित र मर्यादित बनाउन सम्बन्धित पक्षहरूलाई अनेरास्ववियु हार्दिक अनुरोध गर्दछ। 2, स्ववियु निर्वाचनमा सङ्गठनको पूर्ण शक्ति परिचालन गर्न सङ्गठनका अध्यक्ष मेरै नेतृत्वमा 1111 स्ववियु निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। पर्ने कलेजको शुल्क हरेक क्याम्पसले दोस्रो वर्षमै विद्यार्थीहरूबाट करिब करिब 65 लाखसम्म असुल गरिसकेकाले विद्यार्थीहरूको आर्थिक र अध्ययन दुवैको चर्को दबावमा रहेको अवस्था छ। विद्यार्थीहरूले यसै विषयमा लामो समयदेखि आन्दोलन गरिरहेकाले त्यो आन्दोलनप्रति गम्भीर बन्न आइओएम, नेपाल सरकार, भिसी कार्यालयलाई हामी कडा शब्दमा चेतावनी दिन चाहन्छौँ। विद्यार्थीको माग सम्बोधन नभए जुनसुकै प्रकारको आन्दोलन हुन सक्ने र त्यसको जवाफदेही सम्बन्धित पक्ष हुने जानकारी पनि गराउँछौँ। विद्यार्थीका माग सम्बोधन गर्न नसक्ने असक्षम आइओएम डिन दिव्या शाह र पदाधिकारीले तत्काल राजीनामा दिएर विद्यार्थीको मागको समस्याको समाधान गर्न पनि अनेरास्ववियु जोरदार माग गर्दछ। नेपालको राष्ट्रपति चयन गर्न नेपालका राजनीतिक दल र नेपाली जनता सक्षम रहेकाले राष्ट्रपति चयनको प्रक्रिया होस् या अन्य कुनै पनि मामिलामा हुने वैदेशिक हस्तक्षेप अनेरास्ववियूलाई किमार्थ स्वीकार्य छैन। नेपालको सार्वभौमिकता र स्वाभिमानका विरुद्धमा हुने कुनै पनि प्रकारको वैदेशिक हरकतको अनेरास्ववियु घोर निन्दा र भर्त्सना गर्छ, डटेर सामना पनि गर्ने चेतावनी दिन चाहन्छ। त्यस्ता कुनै प्रकारका वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य नहुने अन्तर्राष्ट्रिय समुदायलाई हामी अपिल गर्न चाहन्छौँ।